युट्युबबाट देखियो त्योभन्दा चाहिँ फरक देखियो, अझै फरक, अझै मलाई खुसी लाग्यो, अझै फरक पाएँ मैले।
अझ फरक छ। हामीले युट्युबमा बनाएर हालेको भन्दा पनि फरक पाउनुभयो। हजुर,
त्यो दिनमा चाहिँ कस्तो थियो र भन्दाखेरि चाहिँ बाख्राहरू मात्रै चराउने थियो, तर आज यस्तो जग्गा कसले सम्झेको थियो?
पक्कै पनि यस्तो हुन्छ भनेर सोचेकै थिएन।
कसैले यहीँको मान्छेले सम्झेको थिएन होला।
तपाईँलाई धरानमा स्वागत छ।
हजुर,
कालिम्पोङ जस्तो ठाउँबाट धरान घुम्न आउनुभयो। यहाँ आउँदाखेरि त अल्छी लाग्दो छ नि धरान त,
होइन, त्यस्तो
डेलोसँग त कहाँको तुलना गर्न सकिन्छ र?
त भन्नु नमिल्ला। दुख्छ।
हजुर,
अब उहाँको साङपाङज्यूले है, योसँग म 3 चोटि भयो आएको।
ए तिनचोटि आइसक्नुभयो।
हजुर हजुर हजुर, उहाँले नै घुमाउनु ल्याउनु भयो हाम्रो भतिजो।
ए अनि होइन, तपाईँ तिनचोटि आउँदाखेरि त वाक्क लाग्दैन? त्यो ठाउँमा कतिचोटि जानु पऱ्यो भनेर वाक्क लाग्दैन र?
होइन होइन होइन, धेरै आउँदा धेरै परिवर्तन, धेरै एकदमै चेन्ज,
भनेपछि तिनचोटि आउँदाखेरि धेरै चेन्ज भएछ। अब चौथोचोटि आउँदाखेरि योभन्दा धेरै चेन्जेस हुन्छ, परिवर्तन हुन्छ।
एकदमै एकदमै।
किन?
यहाँ र त्यहाँको त धेरै अन्तर छ।
हजुर हजुर, ए हजुर,
चिम्पयुङ 16 माइल, अलगढा र कालिम्पोङको बिच पर्छ।
बिचमा भएपछि डेलो जाने बाटोमै पर्दो रहेछ तपाईँको।
हजुर हजुर हजुर, र यस्तै।
अनि नमस्कार, स्वागत छ यहाँहरूलाई। यति बेला तपाईँहरू दार्जिलिङ कालिम्पोङबाट आउनुभएको छ, श्रमसंस्कृती पार्क क्षेत्रमा घुम्दै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई? जिना राई, यता दिदीको शान्तिदेवी राई, यता
मेरो शान्ति देवी राई। मेरो प्रधान कुमारी राई।
पदम कुमार राई। कस्तो लाग्यो तपाईँहरूलाई यो क्षेत्र घुम्दाखेरि चाहिँ?
एकदमै राम्रो, एकदमै राम्रो।
त्यति बेला त त्यसो भए तपाईँहरू यो बाटो हिँड्नुभयो, टोकमा बोकेर, ढाकर बोकेर।
हिँडेको तल बोकेर हामी हिँडेको।
ल हेर्नुहोस् त, यति बेला
मन गर्नुपर्छ हामीले। अब यहाँ आएर हामीले केही सहयोग गर्नु नसके पनि
राम्रो डेलो, म पनि डेलो पुगेको छु। त्यस्तो ठाउँबाट झलक्क एक्कासी तपाईँहरू यहाँ आउँदाखेरि अलिकति उजाड लाग्दैन तपाईँहरूलाई? त्यो
त के मैले भनिसकेँ नि, यस्तो भनेर म भन्न सकिनँ अहिले। हृदयबाट धन्यवाद छ है।
ल हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, हुन्छ।
धेरै धेरै धन्यवाद।
यो चाहिँ हाम्रो युट्युबबाट है, युट्युबमा हुन्छ। तपाईँहरू कालिम्पोङबाट आउनुभएको भनेर चाहिँ थाहा पाएँ। अनि हाम्रो ललितजीको बुवा यता हुनुहुन्छ है।
हजुर,
अनि तपाईँहरू सबै कालिम्पोङबाट आउनुभएको?
होइन, म चाहिँ इलामबाट हो।
ए तपाईँ चाहिँ इलामबाट हो?
हजुर, म चाहिँ इलामबाट।
ए तपाईँको नाम भनिदिनु न।
मेरो नाम चाहिँ बिएस राई।
बिएस राई।
हजुर, इलामको माई नगरपालिका वडा नम्बर 5बाट चाहिँ।
हजुर। ए अनि आज यता घुमघाम गर्न आउनुभयो, श्रमसंस्कृती पार्कमा मेयरहरूको सङ्घमा अगुवाईमा बनेको पार्क घुम्न आउनुभयो, कस्तो लागेको छ दाजु?
हजुर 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 हजुर। मैले चाहिँ एक खालको है, मैले चाहिँ युट्युबहरूबाट देख्थेँ, कति अब फेसबुकहरूबाट देखिन्थ्यो, तर आज चाहिँ यहाँ आउने एउटा मौका जुऱ्यो, अवसर मिल्यो, त्यसो मलाई खुसी लाग्यो।
हजुर हजुर, अवसर मिल्यो। हजुर।
अति नै राम्रो बनाएको रहेछ।
ए
जुन युट्युबबाट देखियो त्योभन्दा चाहिँ फरक देखियो, अझै फरक, अझै मलाई खुसी लाग्यो, अझै फरक पाएँ मैले, त्यसले मलाई अलिकति खुसी लाग्यो।
अझ फरक छ। हामीले युट्युबमा बनाएर हालेको भन्दा पनि फरक पाउनुभयो। हजुर। ए अब इलाममा त अब हाम्रो धरानभन्दा त राम्रो राम्रो छ, त्यत्रो राम्रो राम्रो चियाबारीहरू छ। धरानमा आउँदाखेरि त अब कस्तो कस्तो लाग्छ र उजाड लाग्नुपर्ने हो
होइन, यस्तो हुन्छ त्यो चाहिँ कति ठाउँ चाहिँ के छ भने इलाममा चाहिँ एउटा प्राकृतिकले बनाएको जग्गाहरूको ठाउँहरू पनि छ है, तर यो चाहिँ एकदमै विकट जग्गामा चाहिँ यस्तो बनाएको छ, यसलाई चाहिँ मान्नुपर्छ, एकदम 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 यसलाई चाहिँ मान्नुपर्छ।
बनाएको पक्क पनि। हजुर, मानव रूपी मान्छेले बनाइएको, यसलाई सजी सजाउ गरिएको हो। इलाममा त अब नेचुरली त्यहाँनिर छ।
नेचुरली त्यो चाहिँ एकदमै के अरे भएको ठाउँ हो, त्यसलाई चाहिँ अलिकति यो मात्रै गरेको छ, त्यति मात्रै फरक।
हजुर। इलाम भनेपछि त अब छुट्टै पहिचान बोकेको छ त्यहाँनिर। अब कृषि उत्पादनहरू मनज्ञ छँदैछ होइन।
हजुर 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 हजुर,
इलामसँग त अब धरान दाज्ने मिल्दै मिल्दैन, तथापि पनि केही मात्रामा आशा लाग्दो देख्नुभयो तपाईँहरूले?
मिल्दैन मिल्दैन, एकदम एकदम एकदमै। किन जग्गा हेरेर, जग्गा एकदम यस्तो जग्गा यस्तो यस्तो अब ठाउँमा होइन। यहाँ चाहिँ हिजोको दिनमा चाहिँ कस्तो थियो र भन्दाखेरि चाहिँ बाख्राहरू मात्रै चराउने, पुरा बाँदरहरू मात्रै अब होइन घुम्ने जग्गा थियो, तर आज यस्तो जग्गा कसले सम्झेको थियो?
पक्कै पनि यस्तो हुन्छ भनेर सोचेकै थिएन।
कसैले यहीँको मान्छेले सम्झेको थिएन होला, आज यस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ यो मान्छेले गर्दा हुने रहेछ भन्ने कुरो चाहिँ यसले एउटा उदाहरण देख्यो, उदाहरण दियो।
सन्देश दियो। कहाँ कहाँ घुम्नुभयो त दाजु यति बेला तपाईँ कहाँ कहाँ घुम्नुभयो?
हामी आरण धरानदेखि धेरै माथि गयौँ, हामी धेरै माथि, जुन चाहिँ हजुर हजुर, धेरै माथिसम्म पुग्यौँ हामी, धेरै माथिसम्म पुग्यौँ।
आरा धरानतिर घुम्नुभयो? ए माथिल्लो ड्याङमा पनि पुग्नुभयो? ए ए हुन्छ दाजु, हामी अरूसँग पनि कुराकानी गर्छ यता।
खुसी लाग्यो। हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ। दाजु नमस्कार, तपाईँलाई धरानमा स्वागत छ।
नमस्कार। हजुर
कालिम्पोङ जस्तो ठाउँबाट धरान घुम्न आउनुभयो।
हजुर
कालिम्पोङको तुलनै नगर्दा पनि हुन्छ। कालिम्पोङ म मजाले घुमेको छु, माथि डेलो जानु पर्यो भने त डेलोमा त, तर यहाँ आउँदाखेरि त अल्छी लाग्दो छ नि धरान त।
हजुर हजुर हजुर। होइन, त्यस्तो
डेलोसँग त कहाँको तुलना गर्न सकिन्छ र?
भन्नु नमिल्ला। यो धरान जस्तो जग्गा है धेरै रमाइलो छ।
हजुर
अनि यसको साथसाथैमा अब यहाँ हाम्रो दीक्षा अब
तपाईँ फेस काट्ने नि।
हजुर
हर्क साङपाङज्यूले है अब यो सबै अघिदेखि नै मेरो भतिजो
लजेस
लजेस अब भतिजो बुवा दाजु हुनुहुन्छ, उहाँसँग हाम्रो धेरै अगाडिदेखि आउँदै जाने गरेको थिएँ है।
हजुर, उहाँ हामी साथी हो। ए
र सुरुदेखि मासतिर यसो हेर्दै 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 आउँदाखेरि योसँग म तिनचोटि भयो आएको।
ए तिनचोटि आइसक्नु भयो।
हजुर हजुर हजुर, उहाँले नै घुमाउनु ल्याउनु भयो हाम्रो भतिजो।
ए अनि होइन, तपाईँ तिनचोटि आउँदाखेरि त वाक्क लाग्दैन? त्यो ठाउँमा कतिचोटि जानु पऱ्यो भने वाक्क लाग्दैन र?
होइन होइन होइन, धेरै त्यसको एकचोटि आउँदाखेरि तपाईँको अर्कै तरिका थियो भनेदेखि दुईचोटि आउँदा धेरै परिवर्तन, धेरै एकदमै चेन्ज छ,
भनेपछि तिनचोटि आउँदाखेरि धेरै चेन्ज भएछ। अब चौथोचोटि आउँदाखेरि योभन्दा धेरै चेन्जेस हुन्छ, परिवर्तन हुन्छ।
एकदमै एकदमै।
किन भन्दाखेरि अब पारिपट्टि पनि बन्दैछ एसडिएस रक गार्डन, त्यो भनेको असार 10 गते ओपनिङ हुँदैछ।
हजुर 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 हजुर,
भनेपछि अब यो दैनिक रूपमा चेन्ज पाइरहनु हुँदो रहेछ। तपाईँ तेस्रो पटक आउँदाखेरि तेस्रो पटकको अवस्था र पहिलो पटकको अवस्थामा धेरै परिवर्तन रहेछ।
पाइरहेको छु। हजुर, धेरै परिवर्तन छ। र यहाँनिर नभन्दै है अब हामी युट्युबतिर हेर्ने गर्छौँ।
हजुर
अनि हाम्रो यहाँ भतिजो मेरो लजेस उहाँले हालिरहनुहुन्छ मलाई लाई, काका सानो बुवा म पठाउँदैछु हेर्नुहोस् है भनेर उहाँले गरिबस्नुहुन्छ र म याद गरिबस्छु हेरिबस्छु।
हजुर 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 ए ए ए हजुर हजुर
र यहाँ अब धरानवासी है सबैको निम्ति यत्रो पानीको व्यवस्था सबै गर्दै फेरि यो सबै यो एउटा पार्कहरू है, यो सबै कुरो हेर्दाखेरि अति नै एकदमै खुसी है, खुसी खुसी लाग्छ।
हजुर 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 एकदम खुसी हुनुहुन्छ है। अब नेपालमा पनि बिस्तारै बिस्तारै यसरी डेभलप हुँदैछ, विकास हुँदैछ है।
हजुर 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 हजुर।
अब हामी कालिम्पोङको तुलना उता डेलोको तुलनाहरू त अब गर्नै सकिँदैन, तथापि बिस्तारै बिस्तारै पुग्छौँ हामी।
आकाश पताल, हजुर, आकाश पतालको अन्तर
अन्तर छ, तर बिस्तारै बिस्तारै हामी पनि कालिम्पोङको अवस्थामा पुग्छौँ। धराने जनता पनि, धरानको विकास पनि।
होइन, त्यो भन्न मिल्दैन। यहाँ र त्यहाँको त धेरै अन्तर छ है।
हजुर हजुर
यहाँको कति रमणीय छ र कति यहाँनिर एउटा घुम्न लायकको एउटा है, हामीलाई त्यस्तो लाग्छ।
ए
अब हाम्रो कालिम्पोङतिर त त्यस्तो खासै अब पहाडी भेग हो।
छैन र छ नि पहाडी भेग होइन। म त अब माथि अलगढा डेलो है, अनि उता पेदोङ कता कता म पनि घुमेको छु नि।
हजुर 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 हजुर,
है त त्यहाँ घुम्दा त अर्कै रमाइलो छ, अर्कै छ यहाँको।
अर्कै रमाइलो हो, यहाँको अर्कै रमाइलो।
तर फेरि त्यहाँको र यहाँको तुलना गर्न मिल्दैन।
हजुर, त्यहीँ छ, यहीँ छ।
त्यहाँको विशेषता त्यहीँ छ, यहाँको विशेषता यहीँ छ है।
हजुर, मेरो भक्तदास राई।
दाजुको शुभ नाम भनिदिनु न। भक्तदास राई, कालिम्पोङ कहाँ बजारतिरै हुनु बस्नु?
हजुर, कालिम्पोङ मेरो भन्नुपर्दा खास मेरो बसस्थान भन्नुपर्दाखेरि पश्चिम पैयुङ 16 माइल।
ए हजुर
हजुर, अलगढा र कालिम्पोङको बिचमा।
बिचमा भएपछि डेलो जाने बाटोमै पर्दो रहेछ तपाईँको।
हजुर हजुर हजुर, र यस्तै।
अनि हुन्छ दाजु, गफ गर्न पाइयो।
हजुर
यति बेला कालिम्पोङको कुरा गरिरहँदाखेरि डेलो घुमेको, पेदोङ डेलोको मलाई याद झलझलै आइरहेको छ, कालिम्पोङको याद झलझलै आइरहेछ।
हजुर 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 हजुर, हुन्छ हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद दाजु, कुराकानी गर्नुभयो। हवस् हवस्। नमस्कार, स्वागत छ यहाँहरूलाई। यति बेला तपाईँहरू दार्जिलिङ कालिम्पोङबाट आउनुभएको छ अनि यो श्रमसंस्कृती पार्क क्षेत्रमा घुम्दै हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो तपाईँहरूलाई? पहिला चाहिँ म यता दिदीबाट सोध्छु, पहिला तपाईँको शुभ नाम भनिदिनु ल।
मेरो शुभ नाम जिना राई।
जिना राई। यता दिदीको?
मेरो शान्ति देवी राई।
शान्ति देवी राई। यता
मेरो प्रधान कुमारी राई।
पदम कुमारी राई। अनि तपाईँहरू अब यस्तो राम्रो कालिम्पोङको ठाउँ, डेलोको ठाउँ छोडेर धरानतिर पनि घुम्न आउनुभयो। जे होस् आफ्नो एरिया मात्र कति हेर्ने, अर्को पनि एरिया घुम्न आउनु भनेर आउनुभएछ। कस्तो लाग्यो तपाईँहरूलाई यो क्षेत्र घुम्दाखेरि चाहिँ?
एकदमै राम्रो, एकदमै राम्रो। पहिले पहिले मेरो माइती चाहिँ उहाँ धनकुटा हो।
ए धनकुटा।
हजुर।
हजुर।
अनि यो फुस्रे फुस्रे साँकुरी भन्जेको बाटो हामी हिँड्थ्यौँ।
त्यति बेला त त्यसो भए तपाईँहरू यो बाटो हिँड्नुभयो, टोकमा बोकेर, ढाकर बोकेर।
हजुर, हिँडेको सुन्तला बोकेर हामी हिँडेको।
ल हेर्नुहोस् त, यति बेला अब यस्तो भइरहेछ,
अनि यो सपना पनि थिएन,
यस्तो हुन्छ भनेर सोचेकै थिएन।
थिएन। आजै म त सुरु आएको, पहिलोचोटि हो।
पहिलोचोटि आउनुभयो
एकदमै राम्रो। म त सपनामा कि विपना हो जस्तो लाग्यो।
पक्कै पनि।
हजुर, घुम्नु गयो, माथि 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 माथिसम्म गयो माथि।
माथिसम्म पुग्नुभयो।
यसो कुवारो राखेको छ, माया गरेर चाहिँ त्यो गीत सुन्दै सुन्दै माथिसम्म पुग्यो। अनि फेरि हेर्दै हेर्दै फर्क्यौँ। अब यस्तो अहिले प्रगति गर्न, पहिला हामी त्यस्तो जङ्गल घारीबाट हामी हिँड्थ्यौँ, चोरी लाग्थ्यो होइन, एक्लै एकजना दुईजना हिँड्नु डर मर्दो थियो, धेरैजना ग्रुपमा मात्रै हामी हिँड्थ्यौँ।
हो हो नि, हो नि।
यस्तो हुन्छ भन्ने सपना थिएन, तर जे होस् अहिलेको योहरू
अब तपाईँले सम्झाइदिइहाल्नुभयो। त्यही पहिला हाम्रो अब पुर्खाहरू भनौँ, बाजे बराजु भनौँ, अब तपाईँ नै यति बेला जिउँदो हुनुहुन्छ होइन। तपाईँहरू हिँडेको यो बाटोलाई नै फेरि पनि अहिले पदमार्ग भनेर यो पर्यटनलाई ट्र्याक पनि बनाउँदैछ नि, देख्नुभयो नि, बाटो बनाउँदैछ नि।
देखेको
यसपटक 50 लाखको बजेट छुट्याएर काम बन्दैछ। किन भन्दा पहिला हाम्रो बाजे बराजु हिँडेको बाटोमा फेरि पनि हाम्रो सन्ततिहरू पनि हाम्रो बाजेहरू हिँडेको हो भनेर चाहिँ देखाओस् भनेर चाहिँ उनीहरूले त्यसरी बनाउँदैछ त्यहाँनिर। अनि तपाईँले भने जस्तै त्यति बेला ढाकर बोक्थ्यौँ, तकमा बोक्थ्यो, अब यहाँनिर पुल पनि बन्दैछ। अनि यसरी दिदीबहिनीहरूले ढाकर बोकेको स्ट्याचुहरू भनौँ न, प्रतिमाहरू पनि यहाँनिर बन्दैछ सम्झनाको लागि। अनि तपाईँले माथि देख्नुभयो होला आरा धरान, आरा धरान त अब आरा काटेको त्यति बेला आरा काट्थ्यो, त्यो त हामीले पिउनु भयो है।
पानी पनि हामीले पियौँ।
अब त्यस्तो यादगारहरू राख्दाखेरि कस्तो लाग्छ तपाईँलाई अब?
मलाई त कस्तो लाग्यो, म यसो पनि म सोच्न सकेकै छुइनँ। अब अहिले पहिले त थिएन, अहिले त यो मोबाइल युट्युबको ऊ छ होइन, त्यो युट्युबमा हेर्थेँ, यसो वृक्षारोपण रोप्दै गरेको देख्थेँ मैले युट्युबमा, तर यहाँ आइपुग्दाखेरि त्योभन्दा पनि अर्कै देखेँ।
हजुर हजुर,
अब कहाँ कहाँसम्म पुग्यो, हामीले त्यो युट्युब चाहिँ एक ठाउँको देख्यौँ होला होइन, तर हामी यहाँ हिँडेर आउँदा कहाँ कहाँ पुग्यो।
अर्कै देख्नुभयो।
मैले यस्तो गरेर मलाई यस्तो खुसी लागेको छ कि मैले सोच्नै सकेको छुइनँ, सोच्नै सकेको।
सोच्नै सक्नु भएको छैन। आफैले हिँडेको बाटोमा कति वर्षपछि आउनुभयो तपाईँ भनिदिनुहोस् त?
तपाईँको मैले यहाँ भनेको अहिले हिँड्न छोडेको त्यसै 30-35 वर्ष भयो।
30-35 वर्ष पछाडि आउनुभयो।
हजुर,
त्यति बेला तपाईँ यहाँबाट तोकमा ढाकर बोकेर हिँड्नुभएको बाटोमा यति बेला यस्तो भइरहेको छ र यहाँनिर मान्छेहरू घुम्न आउनेको अब ओहिरो लागिरहेछ।
ओहिरो लागिरहेको छ, पहिले भने थिएन, डर मर्दो थियो।
पहिला चाहिँ डरमर्दो थियो यहाँनिर, एक्लै
अब आमाहरूले भन्नुहुन्थ्यो त्यो यसरी ढुङ्ग्री मुन्द्री चुन्द्री लाएर हिँड्यो भने आऊ है यसलाई न भैँसी आयो आऊ आऊ भन्थ्यो अरे।
लाउनु हुँदैन, चोरी लाग्छ
अनि खसखस भन्दै अनि एक दिन चाहिँ एकजना दिदी माथि उँधो धरान नै आउनु हुँदै थियो अरे। अनि सब उताबाट जङ्गल निक्लेर चाहिँ यसो समाउँदा केही छैन, ठक्क थारी बुढी जा अरे च्याम्म गाला पड्काएर खेदाइदियो अरे। त्यस्तो त्यस्तो
जग्गा, अवस्था थियो।
थियो, तर अहिले यस्तो यो त कसले पनि सोच्न सक्छ र सोच्न सकिँदैन।
कसैले सोचे भनेपछि अब यो यस्तो अवस्था पुर्याउनेमा मेयरहरूको साङपाङको then छ भन्दा पनि फरक पर्दैन, उहाँकै then हो।
हजुर,
भनेपछि अब मेयरहरूको साङपाङले गरिएको काममा तपाईँहरू एकदम खुसी हुनुहुन्छ।
खुसी, एकदम खुसी। हामी एकदम
सम्मान गर्नुपर्छ।
हजुर,
सम्मान गर्नुपर्छ हामीले। अब यहाँ आएर हामीले केही सहयोग गर्नु नसके पनि हामी आफ्नो आफ्नो ठाउँबाट हामीले उहाँहरूलाई तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
एकदम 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 है।
हजुर,
अब म त्यही त मैले अघि दाईहरूसँग कुराकानी गरेँ, त्यस्तो राम्रो डेलो, म पनि डेलो पुगेको छु है, पेदोङतिर पुगेको छु होइन, उता कहाँ कहाँ म मासतिर पनि घुमेको छु हो, अब म पनि नियमित रूपमा गइरहेको छु। तर त्यस्तो ठाउँबाट झलक्क एक्कासी तपाईँहरू यहाँ आउँदाखेरि अलिकति उजाड लाग्दैन तपाईँहरूलाई त्यस्तो राम्रो ठाउँबाट आउँदाखेरि?
होइन लाग्दैन। अब हामी त यता इलाम हो होइन, इलामबाट पनि अब यहाँ त के मैले भनिसकेँ नि, यस्तो भनेर म भन्न सक्दिनँ, अहिले म भन्न सक्दिनँ,
तत्कालीन अवस्थाको कुरो, अहिले अवस्थाको कुरो कहाँदेखि कस्तो भइसकेको छ है।
म भन्न सक्दिनँ।
दिदी पनि थोरै बोल्दिनँ।
म त यहीँ धरानको।
तपाईँ धरानको, उहाँहरूले लिएर आउनुभयो।
हजुर, पहिला अब जस्तै यो जङ्गल, पहिला म आउँदा पुरा जङ्गलै थियो।
जङ्गल थियो यहाँ, सिमसाकहरू थियो।
हजुर, अनि हजुर,
2 वर्ष अगाडि त सिमसाक मजाले बेचेरै होइन किनबेच गरिन्थ्यो नि त होइन र?
त्यस्तो थियो। अब अहिले चाहिँ धेरै राम्रो भयो।
धेरै राम्रो भयो। जस अब उहाँहरू उतातिर इलामतिर कालिम्पोङतिर हुनुहुन्छ, आफन्त भएर सम्पर्कमा आउनुभयो, तपाईँहरू घुमाउन ल्याउनु भयो। जस आफ्नो गाउँठाउँ धरानमा यस्तो यस्तो छ भनेर देखाउनु भयो, यो पनि एउटा प्रचार पनि हुन्छ होइन र? अब तपाईँहरू उता कालिम्पोङतिर इलामतिर जाँदाखेरि पनि अब घुमाउँछ पक्का पनि, यस्तो ठाउँमा घुम्न जाउँ भने चाहिँ हेरिन्छ। यही त हो त, एक आपसमा आदान प्रदान गरिने कुरोहरू, चिनजान भएको यही त हो होइन? ल, धेरै धेरै धन्यवाद यहाँहरूले। अब टाढाबाट आउनुभयो, इलामबाट कालिम्पोङबाट आउनुभयो, भेट भयो, फेरि पनि फेरि फेरि पनि आइदिनु होला, यहाँको राम्रो कुराहरू लगिदिनु होला, धरानको नराम्रो कुराहरू चाहिँ यतैतिर छोडिदिनु होला होइन, राम्रो नराम्रो जेसुकै भए पनि है त।
हजुर, धन्यवाद धन्यवाद।
ल
तपाईँलाई हृदयबाट धन्यवाद छ है।
ल हुन्छ, हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्, हुन्छ।
धेरै धेरै धन्यवाद।
दर्शक मित्रहरू, उहाँहरू इलामदेखि कालिम्पोङदेखि आउनुभएको रहेछ र कालिम्पोङ भन्ने बित्तिकै मलाई सम्झना छ। म कालिम्पोङ, डेलो, पेदोङ यी ठाउँतिर म पनि गइरहेको हुन्छु। लाभा अत्यन्त राम्रो सुन्दर जग्गा छ कालिम्पोङ। अनि कालिम्पोङको याद पनि झलझल आइरहेछ मलाई यति कुरो भन्दाखेरि, उहाँहरूसँग कुराकानी गर्दाखेरि। र यति बेला तपाईँ श्रमसंस्कृती पार्कको दृश्य मैले अत्यन्त देखाइरहेको छु। र आज शनिबारको दिन मान्छेको घुइँचो छ, घुमघाम गर्नेको सङ्ख्याहरू अधिक मात्रामा छ र गर्मी केही भएको थियो केही दिन अगाडि, तर अहिले आज भने शीतल भइरहेको छ अनि अलिकति मौसम पनि धुमिरहेको छ। केही दिनदेखि शीतलता भइरहेको छ। साथसाथै दिउँसो पख गर्मीको जुन अवस्थालाई छल्नको लागि, शीतलता ताप्नको लागि SNS पार्कको यो क्षेत्रमा मान्छेहरू आउने गरिन्छ र यहाँ अत्यन्त शीतल पनि हुन्छ। तपाईँ आर्टिफिसियल एसीमा के बस्नुहुन्छ, नेचुरल एसी लिनका लागि पनि तपाईँ श्रमसंस्कृती पार्कको यस क्षेत्रमा घुमघाम गर्नुभयो भने पक्कै पनि तपाईँले आनन्द लिन सक्नुहुन्छ भन्दै तपाईँ यति बेला हेर्दै हुनुहुन्छ चिसोभाइ अनलाइन टिभी। चिसोभाइ अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लागिरहेछ र विशेष गरी मैले कालिम्पोङबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गरेँ। उहाँहरू कालिम्पोङबाट आउनुभएको रहेछ अनि इलामबाट पनि आउनुभएको रहेछ। हाम्रा लजेशजी मित्रको मार्फत सम्पर्क भएर मैले कुराकानी गरेको छु।